आज पुस 20 गते आइतबारको दिन र आज चाहिँ धरान डे पनि हो है त। अनि आज हामीलाई के भयो भन्दाखेरि एक्कासी एउटा कल आयो है। अनि त्यो कलमा चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि कसैले कोड आइटीलाई चाहिँ उजुरी हाल्नुभएको रहेछ, होइन, कि के हो? अनि कोड IT चाहिँ अब कोड IT भनेको चाहिँ भ्यालिड होइन, यो चाहिँ हाम्रो फेक कम्पनी हो भनेर कसैले हाल्नुभएको रहेछ या त्यस्तै त्यस्तै के के होला होइन, मैले डिपली सोधिनँ। र हामीलाई चाहिँ जिल्ला प्रशासन कार्यालयदेखि कल आएको थियो, सिडिओ कार्यालयदेखि कल आएको थियो र ठिकै छ होइन। अब हामी फेक भएको भए पो डराउने हो त है। अनि हाम्रो चाहिँ जस्तै यहाँनिर प्यान नम्बर छ, ठिक छ। अनि हामीले जे जे डकुमेन्टेसन्सहरू माग्नुभएको थियो हामीले सबै प्रोभाइड गरिदियौँ। हाम्रो यहाँनिर प्यान यहाँनिर रेजिस्ट्रेसन छ र उद्देश्यमा हामीले सिपमूलक तालिम सेवाहरू हामीले दिने लेखेको थियौँ। र हाम्रो रेजिस्ट्रेसन भनेको यहाँनिर यो डेटमा भएको थियो, हाम्रो नगरपालिकाको दर्ता यहाँनिर छ है। अब सबै जति पनि चाहिने डकुमेन्टेसन्सहरू छ, अझै ट्याक्स क्लियरेन्स सर्टिफिकेट्सहरू के के छ, हामीले सबै प्रोभाइड गरिदिएको थियौँ। अनि सरहरूले पनि त्यो फरवर्ड गरिदिन्छु भन्नुभएको थियो माथि। र अनि के छ भन्दाखेरि यो IT फिल्डमा चाहिँ यो खुट्टा तान्नेहरू बेसी भयो जस्तो लाग्छ क्या, होइन। हाम्रो मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि नेपाली स्टुडेन्टहरूलाई चाहिँ एफोर्डेबल फीमा IT ट्रेनिङहरू प्रोभाइड गर्नु हो है त। र हामीले गरी पनि राखेका छौँ। र हाम्रो कोड IT भनेको सायद तपाईँहरूले आज भोलि देख्नुभएको होइन, देख्नुभएको होला, जस्तै हिजो अस्ति भर्खर देख्नुभएको होला। तर कोड IT भनेको 2071मा हाम्रो रेजिस्ट्रेसन भएको हो। हामी 2071देखि नै हामीले ट्याक्स तिरेर आइरहेका छौँ। अनि हाम्रो सिम्पल एउटै उद्देश्य छ, एफोर्डेबल फीमा स्टुडेन्टहरूलाई एउटा क्वालिटी एजुकेसन्स प्रोभाइड गर्नु हो र उहाँहरूले चाहिँ एउटा इन्टरनेसनल प्रोजेक्ट्सहरू चाहिँ गर्नु सकियोस्, त्यति हो हाम्रो मेन फन्डा भनेको। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो कोड IT मात्रै होइन, अर्को एउटा सफ्टवेयर कम्पनी पनि छ हाम्रो, त्यो पनि रेजिस्टर्ड कम्पनी हो, कोड IT एप्सवेयर भन्ने। र त्यो चाहिँ अलमोस्ट 5 इयर्स भइसकेको छ है त। अनि त्यसमा पनि अहिले हाम्रो कामहरू हुँदैछ है, त्यसमा पनि हामीले काम गर्दैछौँ सफ्टवेयर कम्पनीमा पनि। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यसरी खुट्टा तान्नुभन्दा पनि होइन, तपाईँहरू अब कसरी चाहिँ हामी मिलेर जान सकिन्छ क्या। अब हामीले चाहिँ एउटा यस्तै यो फिल्ड छ क्या, IT फिल्डै छ है, त्यसमा चाहिँ एकअर्काको खुट्टा धेरै तानिन्छ क्या। हामी भनेको त हाम्रो एउटा कम्युनिटी बनाउनु पऱ्यो होइन, सबैको कम्युनिटी छ है त, तर आइटीवालाको कम्युनिटी छ जस्तो लाग्दैन मलाई। तपाईँहरूले देख्नुभएको छ कि छैन? IT फिल्डको चाहिँ मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ है, IT फिल्डको चाहिँ हाम्रो कहीँ पनि कम्युनिटी छ जस्तो लाग्दैन क्या। कसैले के गर्यो भने खुट्टा तान्नेहरू बेसी हुन्छ होइन। अनि ठिकै हो, तर यस्तो उजुरी आउनु पनि राम्रै हो होइन, किन भन्दाखेरि बजारमा अहिले धेरै फेक यस्तै कोर्सेसहरू आइरहेको छ, जस्तै 999 भने होइन, धेरै कोर्स, इभन मलाई पनि थाहा छैन उहाँहरू रेजिस्टर हो कि होइन है। तर तपाईँहरूले पनि रेजिस्ट्रेसन गर्दाखेरि बुझ्नुहोस्, उहाँहरूको डकुमेन्टेसन्सहरू एकपल्ट हेर्नुहोस् होइन, चेक गर्नुहोस्। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले पेमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि अफिसको एकाउन्ट्स नम्बरमा मात्रै पेमेन्ट गर्ने हो क्या। तपाईँहरूले त्यो पर्सनल नाममा कहिले पनि पेमेन्ट नगर्नुहोस् है त। किन भन्दाखेरि अफिसको एकाउन्ट नम्बर भनेको चाहिँ तपाईँहरूलाई ट्याक्स क्लियरेन्स सर्टिफिकेट्सहरू प्रोभाइड गरिसकेपछि मात्रै दिन्छ, त्यत्तिकै दिँदैन। कुनै पनि ई सेवाहरूले, फोन पेहरूले, ब्याङ्कहरूले एक अफिसको नाममा त्यत्तिकै एकाउन्ट्स नम्बर दिँदैन है त। तपाईँहरूले फुल्ली डकुमेन्ट्सहरू प्रोभाइड गर्नुपर्छ अनि मात्रै दिन्छ। र हामीले पर्सनल नाममा, हामीले पर्सनल एकाउन्ट नम्बरमा हामीले कोहीसँग पनि पेमेन्ट्स लिएको छैनौँ, सबै हाम्रो अफिसको नाममा हाम्रो कारोबार भइरहेको छ है त। र जति अहिलेसम्म हाम्रो जति वर्ष भयो सबै इयर्सको हामीले ट्याक्सहरू क्लियरेन्स गरिरहेको छौँ र हामीले त्यो सबै रेकर्ड्सहरू हामीले पठाइदिएको छौँ। र तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ त निश्चल सर यो कुरामा? यो भनेको सायद ठुलै इस्यु जस्तो लाग्यो है। अब सुन्दाखेरि त्यो उजुरी हो होइन, अब उजुरी हो, अब किन भन्दाखेरि केही गलत गरेको छैन, त्यसमा प्रब्लम त छैन हामीलाई, तर पनि आइटीले आइटीको खुट्टा तान्नु भनेको चाहिँ होइन आफ्नै फिल्डमा चाहिँ बाधा पुगाउनु जस्तै लाग्छ क्या। हामी त एकअर्कासँग मिलेर जानु पऱ्यो नि। जसले उजुरी हाल्नुभएको छ तपाईँले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो है, तपाईँहरूले हेर्नुहोस्। हामीले त हाम्रो वेबसाइट्समा हामीले प्यान नम्बरै राखिदिएको छौँ, एकपल्ट देखाइदिनुहोस् त स्क्रोल गरेर तल होइन। तपाईँहरूले यहाँनिर हाम्रो वेबसाइट्समा तल जानुभयो भने हाम्रो रेजिस्टर्ड प्यान नम्बरहरू हामीले यहाँ देख्नुभएको भएन, म अगाडि गएर देखाइदिन्छु तपाईँहरूलाई है। यहाँनिर हामीले वेबसाइट्समा हामीले प्यान नम्बर राखिदिएको छौँ है त, यो प्यान नम्बर अनि हाम्रो रेजिस्ट्रेसन नम्बर भनेर यहीँ राखिदिएको छौँ।
र यो रेजिस्ट्रेसन नम्बर तपाईँहरूले आइआरडीको अफिसमा गएर होइन, वेबसाइटमा गएर चेक गर्नुभयो भने तपाईँहरूले भेटिहाल्नुहुन्छ भ्यालिड। र यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ? ल, के भन्न चाहनुहुन्छ निशल सरले?
सर, यो उजुरी आएको चाहिँ अहिले राम्रै हो भनौँ न, होइन? अब IT company खोलेपछि त अब अरूले खुट्टा नतानी त हामी अगाडि नै बढ्दैनौँ एक त।
तर मलाई पनि कस्तो लाग्यो भन्दाखेरि हिजोसम्म त हामी केही छैन जस्तो लाग्यौँ होइन, तर उजुरी आइसकेपछि चाहिँ केही हो जस्तो लाग्यो है। अब भन्नु खोजेको होइन, जसले हेरिराख्नु भएको छ, जसले उजुरी हाल्नु उभिरहेको छ होइन, अब उहाँहरूलाई पनि ह्याम्पर पऱ्यो होला कि के हो होइन। अब नर्मली जो पायो त्यसले त उजुरी हाल्नु भएन होला, सायद कुनै कम्पनीले नै हाल्नुभएको होला है। अनि त्यस्तो नगरिदिनुहोस् त्यही भन्न चाहन्छु। किन भन्दाखेरि के अरे
अझ गर्नु छ, अझ गर्नुभयो भने हामी झन् आगो भएर निक्लिन सक्छौँ।
होइन होइन, यस्तो गर्नु हुँदैन, म चाहिँ नगर्नु नै भन्छु है। किन भन्दाखेरि हामी भनेको सबैजना एउटा फ्यामिली हो है, हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि यो यस्तो हो क्या, नेपालमा हामी कलेजहरूमा त हामी पढाउँछौँ है। म यो भिडियोमा भन्छु, सबै स्टुडेन्टलाई नै सोध्छु है, नेपाल गभर्मेन्टको जुन सिलेबस छ, के तपाईँ त्यो पढेर तपाईँहरू काम पाउनुहुन्छ कुनै ठाउँमा? तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यो सिलेबस त्यत्तिको अपडेट छ होइन? कति स्टुडेन्टहरू किन विदेश गइरहेको छ त? विदेश जानुको रिजन्स के हो? नेपालमा इम्प्लोइमेन्ट छैन होइन। नेपालमा इम्प्लोइमेन्ट्स नभइसकेपछि कहाँ जाने त? अब विदेशमा जानै पऱ्यो अन्तिम भनेको। अनि विदेशमा गएर के हुन्छ त स्टुडेन्टहरू होइन? म पनि विदेशमा बसेर आएको हो, म त्यहाँनिर इन्जिनियरिङ गर्नु गएको, तर म काम के गर्थेँ भन्दाखेरि एउटा बर्गर बनाउँथेँ है, मेरो काम त्यही हो त होइन। म विदेश गएर पैसा त होला मसँग थियो होला, तर मेरो काम भनेको त्यही बर्गर बनाउने हो त। नेपाली स्टुडेन्टको भविष्य यस्तै भइदिइरहेको छ है त। अनि हामीले केही नयाँ सोच ल्याएका छौँ, नेपालमै बसेर पनि नेपाली स्टुडेन्टहरूलाई एउटा एफोर्डेबल फीमा है, 999, 500 रुपियाँ, 1500, 1000 रुपियाँमा हामीले एउटा कोर्सेसहरू प्रोभाइड गरेको छौँ। त्यो हामीले नराम्रो काम गरेको छौँ त? ल तपाईँहरू कमेन्ट्स गर्नु है त। त्यो हामीले त्यो नराम्रो काम गरेको हो होइन, हामीले कसैको बिजनेसलाई डाउन गर्नु खोजेको छैनौँ। हाम्रो एउटै मोटिभ छ, हरेक नेपाली स्टुडेन्टले चाहिँ एफोर्डेबल फीमा चाहिँ यो कोर्सेसहरू गर्नु पाउनु पर्यो। तर धेरैको टाउको दुखाइ भएको छ जस्तो लागिरहेको छ क्या यो चिजहरूमा है। अनि यसमा चाहिँ तपाईँहरूले पनि अझै साथ दिनुपर्ने हुन्छ है त। यसमा तपाईँहरूले पनि अझै मिलेर जानु सकिन्छ, हामीहरू के गर्नु सकिन्छ, कसरी हामी क्वालिटी एजुकेसन दिनु सकिन्छ होइन। अब तपाईँहरूको त्यो के हो, तपाईँहरूलाई के प्रब्लम पऱ्यो होइन, जसले उजुरी दिनुभएको छ तपाईँहरूलाई के प्रब्लम पऱ्यो त्यो तपाईँहरूले जान्नुहोस् है। तर यस्तो कुरामा चाहिँ तपाईँहरूले मिलेर जानु पऱ्यो क्या। ल सर होइन, हामीलाई यस्तो प्रब्लम भइरहेको छ, तपाईँहरूको यस्तो कोर्सले हामी के गर्नु सकिन्छ, अल्टरनेटिभ हामीसँग सल्युसन छँदैछ नि, हामी बसेर सल्युसन्स हामी गर्नु सकियो होइन, हामी मिलेर काम गर्नु सकिन्छ त्यो कुराहरूमा। अनि त्यसरी पनि हामी जानु सकिन्छ। तर यसरी उजुरी दिने भन्ने कुरा चाहिँ अब राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन है। अब किन भन्दाखेरि यो चाहिँ एउटा हाम्रै कम्युनिटी नभएको जस्तो पनि देखियो क्या यहाँनिर होइन, कि के छ सुरक्षा म्याम, के भनिदिनुहोस् न त यो यसको बारेमा।
के भन्दिनँ सर होइन, हाम्रो कम्युनिटी अलिक ल्याक भइरहेछ जस्तो देखिन्छ। अनि अब हामी अझै निखारेर आउँछौँ, अझै केही न केही ग्रोथ गर्छौँ भन्ने अब होप भनौँ न एउटा, योभन्दा धेरै अब अझै राम्रो गर्छौँ, बेटर गर्छौँ भन्ने भयो।
त्यही हो है। अब यहाँनिर सबैजना भाइ बहिनीहरूले यहाँ गर्दै हुनुहुन्छ र हाम्रो नेपालभरिदेखि मात्रै नभएर अहिले त हाम्रो वर्ल्ड वाइडै हुनुहुन्छ स्टुडेन्टहरू होइन, धेरै माया देखाइदिनु भएको छ। अस्तिको इयर्स जति थियो त्योभन्दा डबलै हुनुभएको छ, धेरै साथ सपोर्ट देखाइदिनु भएको छ। र आज बिहान मात्रै हाम्रो लगभग 25-30 जना त विदेशदेखि मात्रै रेजिस्ट्रेसन गर्नुभएको छ है, एकदमै माया देखाइदिनु भएको थियो। र हाम्रो मेन अब्जेक्टिभ्स के हो भन्दाखेरि तपाईँहरूले कोड आइटीलाई ट्रस्ट गरेर आउनुभयो, हामी हाम्रो बेस्ट दिन्छौँ तपाईँहरूलाई इन्टरनेसनल प्रोजेक्ट्सहरू गर्नु सक्ने होइन, एउटा लेभलमा पुगाउने काम भनेको हाम्रो हो। हामी हाम्रो तर्फदेखि बेस्ट दिन्छौँ। होला कमजोरी होला हामीसँग पनि होइन, किन भन्दाखेरि सबै इन्टरनेटमा पढ्नु त्यस्तो पोसिबल पनि नहोला, तर हामी जति सक्दो सक्दो हामीले हाम्रो बेस्ट दिइरहेको छौँ। हामीले रात दिन तपाईँहरूलाई सपोर्ट्स दिइरहेको छौँ, तपाईँहरूले पनि आफ्नो तर्फदेखि माया देखाइराख्नु भएको छ। र एउटै कुरा भन्छु होइन, यस्तो उजुरी दिने कम्पनीलाई चाहिँ के भन्न चाहनुहुन्छ तल कमेन्ट्स गर्नु है त। आज धेरै नगरौँ है, भिडियो पनि लामो भइसक्यो, धेरै लामो भइसक्यो। र आजलाई चाहिँ हामी यति गरौँ है त।